नमस्ते सबैलाई। आज म यो अभियानको दौरानमा श्यामबहादुर दाईसँग पत्रकारको नातामा आइरहेको छैन। आज म लेमेनको नातामा आइरहेको छु, भनेको सामान्य भुइँ मान्छेको नातामा आइरहेको छु म। र भुइँ मान्छेको डे टु डे लाइफमा हामीले समस्याहरू के के भोगिरहेका छौँ भन्ने भुइँ मान्छेकै तर्फबाट एक दुईवटा प्रश्नहरू गर्नेछु। उपायहरू, त्यसका समाधानका बाटाहरू पनि म उहाँबाट अपेक्षा गर्दछु। सामान्य तथ्याङ्कहरू भन्छु म, अहिलेको परिवेशमा सान्दर्भिक हुनसक्छ। जस्तै नेपालको इमिग्रेसनबाट पिआर लिएर बाहिर जाने मान्छेहरू, रफ डेटा हो यो, 183जना प्रतिदिन छ। अनि वार्षिक रूपमा हेर्दाखेरि चाहिँ 66,835जनाले नेपाललाई पिआर लिएर छोडे, पर्मानेन्ट रेसिडेन्सी लिएर छोडे भनेको मतलब उनीहरू अब नेपाल आउँदैनन्। अर्को कुरा नेपालको रेमिटेन्स बेस इकोनोमी छ। त्यो रेमिटेन्स बेस इकोनोमी चाहिँ हेर्दाखेरि त ठुलो अमाउन्ट देखिन्छ। त्यो इकोनोमीले हामी चाहिँ अहिले नेपालका जुन वर्तमान शासकहरू छन् उहाँहरू चाहिँ एकदम गर्व गर्नुहुन्छ कि हाम्रो देशले एकदमै प्रगति गर्यो र इकोनोमी विकास यसरी हुन्छ भनेर। तर मेरो आफ्नो पर्सनल एक्सपिरियन्स चाहिँ के भयो भन्दाखेरि रेमिटेन्स आयो भिन्दै कुरा भयो, मान्छेहरू बाहिर गए आउने जाने भइरहेछ, हाम्रो लेबर मार्केट ठुलो छ स्पेसली कतारतिर। र म आफै नेपालमा बस्दा चाहिँ एउटा युवाको दृष्टिकोणबाट अर्थशास्त्र मेरो विषय नभए तापनि तर अर्थशास्त्रले हामी सबैलाई मकै पोल्नेदेखि गिटी कुट्नेसम्म र ठुल्ठुलो व्यापार गर्नेदेखि व्यापार नगर्नेसम्मलाई पोल्दो रहेछ। मलाई कहाँबाट थाहा भयो भन्दाखेरि विगतका केही वर्षदेखि मेरो इन्कम कम भयो, एक्सपेन्स बढी भयो, मेरो खर्चहरू बढी भयो। यो परिदृश्यले नेपालको अर्थतन्त्रलाई कुन दिशानिर्देश गरिरहेको जस्तो लाग्छ हजुरलाई?
पहिलो कुरा त इन्कम कम भएको होइन, बाइङ क्यापेसिटी कम भएको हो।
हजुर,
किनभने चिज महँगो भयो, ट्याक्स लगायो, इन्फ्लेसन भयो, होइन?
इन्फ्लेसन।
र जो मान्छे जान्छ नि बाहिर पिआर लिएर या जो नफर्किने गरी जान्छ, त्यो मात्रै जाँदैन नि। भाइले त्यो चिज याद गरेको छ कि छैन? उसले आफ्नो बाबुआमालाई पनि लान्छ, बाबुआमालाई लिएर गइसकेपछि सम्पत्ति पनि लान्छ। देश त खोक्रो हुन्छ नि, मान्छे मात्रै जाँदैन, उसले सक्यो भने आफ्नो फ्यामिलीलाई नै लान्छ। किन लान्छ भनेदेखि उसलाई बाबुआमा लिएर गयो भने उसका छोराछोरी हेर्नलाई एउटा फ्री केयरटेकर पायो, प्लस बाबुआमाको सम्पत्ति उसले त्यो देशमा युज गर्न पायो। यो एउटा चेन रियाक्सन हो, यो चाहिँ रोकिनुपर्छ भन्ने मेरो पनि धारणा हो।
ओके, अब मतलब के भयो भन्दाखेरि हाम्रो एउटा नेपाल चाहिँ एउटा मानसिक रूपमा नेपाली जनताको हिसाबले हेर्दा पनि र आफ्नो पर्सनल एक्सपिरियन्समा पनि के हुन्छ भने हामी चाहिँ बिस्तारै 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 डिप्रेसनको शिकार भए जस्तो लाग्छ क्या। देश पनि, अर्थतन्त्र पनि, औद्योगिक उद्योग भनेपछि अर्थतन्त्र आइहाल्यो र मानिस पनि। मानिस यहाँ किन बस्न चाहँदैन क्या नेपालमा? किन यसरी चाहिँ मान्छे सर्ट टर्म लेबरको लागि पनि बाहिर जान्छ? उसले आफ्नो सपनाहरू यहाँ पुरा हुन्छ भन्ने उसलाई विश्वासै छैन, किन होला?
म देव भाइ, म 3 जेनेरेसन बाँचेको मान्छे हुँ।
हजुर,
मेरो आफ्नो जेनेरेसन, मेरो आफ्नो बाउको जेनेरेसन देखेको छु, म अहिले छोराहरूको जेनेरेसन हेर्दैछु। I have lived 3 generation. बहुत कम मान्छेले त्यो अनुभव पाउँछ र त्यसबाट केही सिक्छ। अनुभव त पाउने त धेरै छन् म जस्ता, तर तिनीहरूले लाइफबाट केही सिक्नुपर्छ। जिन्दगी नै एउटा इन्स्टिट्युसन हो, open university हो।
Open university,
You should learn from them.
exactly.
है, आज म भाइसँग बसेको छु, I am giving a test to you, to the young generation. यसलाई अन्यथा नलिउँ, don't get excited.
Okay.
मैले के भन्न खोजेको हो भनेदेखि म जब इन्टरेक्ट गर्छु यो जेनेरेसनसँग, भाइहरूको जेनेरेसन, मेरो छोराको जेनेरेसनसँग म इन्टरेक्ट गर्छु, त्यसपछि म आफूलाई कम्फर्टेबल सम्झिन्छु, पहिलो कुरा। दोस्रो कुरा, I become comfortable to the next generation also. मलाई इग्नोर गर्न पाउँदैन। है, मैले यो 3 जेनेरेसन हेर्दाखेरि मैले के अनुभव गरेको छु भनेदेखि हामीले एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई पास ओभर गर्नुपर्ने चिज थुप्रै छ जुन चाहिँ हामीले गरेनौँ। We have missed that Thing, we skipped it. हामीले के सोच्यौँ भने छोराछोरीलाई बोर्डिङमा राखिदियो, छोराछोरीलाई अमेरिका पठाइदियो, छोराछोरीलाई युरोप पठाइदियो, बाहिर काम गरेर पठाइदियो, त्यति भएपछि हाम्रो रेस्पोन्सिबिलिटी सिद्धियो भन्ने हुन्छ। त्यहाँनिर हामी गलत छौँ। त्यसकारण हामी देश खाली गर्दैछौँ।
यो डेलिबरेटली खाली हुँदैछ।
होइन, यो अननोइङली हुँदैछ र त्यसमा विदेशी फोर्सेसहरू, भू पोलिटिक्स, जियो पोलिटिक्सहरूले पनि Depend गर्छ, धेरै चिज डिपेन्ड गर्छ यसमा है।
Geopolitics, international geopolitics.
त्यसकारण हामीले के गर्यौँ भनेदेखि म I'm running on 80 होइन, मैले आफ्नो लाइफमा बिपीदेखिको अहिलेसम्मको प्राइम मिनिस्टरलाई पर्सनली भेटेको छु, पर्सनली कुरा गरेको छु।
Okay, हजुर,
तर मैले यो आफ्नो लाइफ टाइममा मैले केही गर्न नसकेको हुनाले, सिग्निफिकेन्ट कुरा गर्न नसकेको हुनाले मैले के सोचेँ भनेदेखि मेरो एक्सपिरियन्सबाट भाइहरूलाई मैले त्यो जेनेरेसनको चाहिँ जुन लिङ्क छ, टुटेको लिङ्क छ, त्यो लिङ्क जोडिदिन सकेँ भनेदेखि फेरि हामी त्यो फ्यामिली लिङ्कमा चाहिँ आउँछौँ भनेर एउटा त्यो हुन्छ भन्ने हिसाबले
कनेक्सन इस्टाब्लिस हुन्छ होइन, सम्बन्धको एउटा सेतु कायम हुन्छ।
यो अभियान सुरु गरेको।
ओके, म हजुरलाई एउटा क्वेसन सोध्न चाहन्छु, किनभने हजुरले भनिसक्यो कि कस्तो भन्दाखेरि थ्री जेनेरेसन is एउटा लिगेसी भयो होइन, विरासत भयो, त्यो सामान्य मान्छेले पाए नपाउला त्यो अवसर,
होइन, पाए पनि बुझ्न खोजेको छैन।
त्यो एउटा पाटो भयो। जस्तै हजुरले भन्नुभयो कि यो नेपालको सबै की रोलमा बसेका जस्तै प्राइम मिनिस्टर बिपीदेखि महेन्द्र सरकारदेखि अनि अहिलेसम्मको सबै देखियो होइन त। अब मैले हजुरलाई कहाँनिर लान खोज्दैछु भन्दाखेरि 1995मा लान खोज्दैछु है, 1955 एडीमा लान खोज्दैछु। त्यतिखेर भएको रहेछ के भन्दाखेरि चाहिँ त्यतिखेर चाइना जुन अहिले हाम्रो एकदमै इकोनोमीको संसारको हब होइन, सुपर पावरको कम्पिटेटर हुनु छ चाइना देश। म आफै चाइनामा अलिकति बढी रुचि राख्ने र म आफै त्यहाँ गइरहने भएको कारणले उनीहरूको जुन विकासको टेकअफ भइरहेको थियो नि, इन्डस्ट्रियलाइजेसन इकोनोमीदेखि साइन्स एन्ड टेक्नोलोजीको जुन विकासको लागि उनीहरू अघि बढ्ने जुन टेकअफ लिइरहेको थियो, त्यतिखेर नेपालमा अनएक्सपेक्टेड अथवा एक्सपेक्टेड के हो, डेलिबरेट थियो कि यो वेल प्लान थियो, के भयो थाहा भएन। 2052 सालमा माओवादी, अब त्यसलाई जनयुद्ध पनि भन्छन् मान्छेहरूले, म चाहिँ गृहयुद्ध भन्छु, त्यो लागू भएर त्यो नेपालमा त्यसले एउटा कालखण्ड 10 वर्षै भन्छ, 10 वर्ष त्यो गयो प्लस 18 वर्ष यो गयो। इन कम्पेरिजन हेर्दाखेरि चाइना अहिले उहाँ माथि पुग्यो भने हामी चाहिँ डिग्रेडमा गयौँ। अब मैले हजुरलाई एउटा बढी भूमिका भयो होला, सरी, मैले सोध्नु खोजेको कुरा भन्दा के चाहिँ यो राष्ट्रको जुन शासन पद्धतिमा भएको मान्छेहरूले देशको बारेमा यो तीन खण्डमा सबैभन्दा बढी राम्रो सोच्ने चाहिँ कुन नेता थिए, कुन शासनकाल थियो?
भाइलाई म एउटा कुरा भनौँ, जेनरली आइक्यूमा everyone is at par भनेको मतलब 19-20 मात्रै हुन्छ, एउटाको आइक्यू बेसी एउटाको आइक्यू कम हुन्छ भन्ने कुरा होइन। हो, जिनियस हुन्छन्, एक्सेप्सनल हुन्छन् है।
एक्सेप्सनल,
जिनियसलाई कसरी चिन्नुपर्छ भने every genius is eccentric, but every eccentric is not a genius. फेरि सबै पागललाई जिनियस नभन्नु
जेनरलाइज नगरौँ,
है, जेनरलाइज नगरौँ है। त जुन चिज एउटा इन्डियनले गर्न सक्छ त्यो चिज हामीले नेपालीले झन् बेटर गर्छ। किन थाहा छ? उनीहरू जुन किसिमको हाम्रो जोइन्ट फ्यामिली छ, सिस्टम थियो, त्यो इन्डियामा छैन, युरोपमा त झन् छँदै छैन।
Totally nuclear family
joint फ्यामिलीको सबैभन्दा ठुलो then के हो भनेदेखि you get to know each other. भाइसँग कुनै कमी छ भने भाइको दाजुले त्यसलाई करेक्ट गरिदिन्छ, भाइले दाजुलाई करेक्ट गरिदिन्छ, बाउले सिकाइदिन्छ, छोराले नयाँ टेक्नोलोजी बाउलाई सिकाएपछि that becomes a perfect team.
सप्लिमेन्ट्री भयो त्यहाँ। ओके,
त्यो नलेज त्यहीँबाट आउँछ, एक्सपिरियन्सै नलेज हो नि त है।
स्योर, हजुर,
एक्सपिरियन्स भनेको दुई किसिमको एक्सपिरियन्स हुन्छ।
कुनै you just feel it, हावा जस्तो छोएर जान्छ, चिसो हो कि तातो हो, you only feel that.
हजुर।
But when you absorb that, that is knowledge, होइन?
okay. हजुर।
किताब पनि जब मान्छेले पढ्छ, होइन, त्यो पढेर पनि केही नजान्न सक्छ।
हजुर। Exactly.
You need a teacher to explain it, अघि हो अघि।
हो, शब्द बुझ्यो, अर्थ बुझ्यो, तर भाव बुझेन।
तर के हुन्छ भने त्यो चिज चाहिँ बुझिसके, when you absorb it, then it becomes knowledge. Otherwise it is just you cramming. Cramming भन्छ घोक्नु, घोकेर त अर्थ हुँदैन।
अह, घोक्नु रेसिटाइट।
अहिलेको म 21st सेन्चुरीको टेक्नोलोजीकै कुरा म गरिदिउँ है। अहिले सबैजना ग्याजेटहरू युज गर्छ। मेरो नातिनी छ, कहिलेकाहीँ होमवर्क गर्नु पऱ्यो भनेदेखि मैले बुवा हेल्प मी भनेर भन्छ। म भन्छु कहिलेकाहीँ स्पेलिङ, यसको स्पेलिङ के हो भनेर सोध्छे, ए अनि म भन्न खोज्छु, उसले रोक्छे, ऊ गुगलमा जान्छ, वेट वेट बुवा I find out भनेर गुगलमा जान्छ, गर्छ है।
हजुर।
उसलाई के छ भने गुगलमा नगइकन उसले स्पेलिङ सही तरिकाले लेख्न सक्दैन, हो कि होइन?
हजुर।
जस्तो अब ट्रिपल लेख्नु पर्यो, हामी TRI tree PLE triple, that is how I absorb.
okay. हजुर हजुर। मेरो जेनेरेसन पनि त्यसरी पढ्यो।
तर मेरो त्यो नातिनीले त्यो थाहा छैन। अहिले उसलाई ट्रिपल प्रोनाउन्स गर्न सक्छ, तर त्यसलाई एल्फाबेटमा कन्भर्ट गर्न सक्दिनँ। That is different between absorbing and feeling. यो चिज चाहिँ फरक छ। त्यस कारणले अहिलेको चिजमा 21st सेन्चुरीमा मान्छेले के भन्छ भने इनोभेसनले, टेक्नोलोजीले ह्युमन रेसलाई अनइम्प्लोय गर्छ भन्ने जुन चिज छ, that is wrong नै
रोबोटिक आउँछ, unemployment Why?
होइन, that is wrong. किन रङ हो भने अहिले त्यसो भयो भनेदेखि त हामी म्यानुअल लेबरबाट मेकानिकल लेबरमा गयौँ, हो कि होइन?
अटोमेसनमा गयो,
अटोमेसनमा जाँदैछौँ, अब त रोबोट उसमा जाँदैछ, हो कि होइन?
रोबोटिक अटोमेसन आइहाल्यो। हजुर।
त के हामी सिद्धिन्छौँ त?
I don't think it is possible.
होइन, हामी किन सिद्धिँदैनौँ भने त्यो लयमा हिँड्नुपर्छ क्या।
Okay, please.
त्यो जेनेरेसन जुन चाहिँ छ, त्यो wave, if you ride the wave you don't drown.
त्यो धारसँगै
त्यो वेभ सर्फिङ गरेर देखाएको छ कि छैन, होइन?
देखाएको छ।
You should ride the wave, not dive the wave. त्यो हो कुरा चाहिँ।
मैले अघि एउटा क्वेसन्स गरेको थिएँ, तिनवटा कालखण्डको शासकहरूमध्ये कुनै यस्तो शासक थियो कि जसले चाहिँ शासन सत्ता थियो कि जसले चाहिँ नेपालको राम्रो भिजनमा काम गरेको होस् भनेर? किनभने थर्ड जेनेरेसनसम्म हजुरले जुन एक्सपिरियन्स गर्नु पाउनुभयो नि, जस्तै बिपीको काल भयो, महेन्द्र सरकारको काल भयो, त्यसपछि अहिलेको काल छ नि त।
म भाइहरूलाई एउटा कुरा भनौँ, शासन जुन त्यस बेला राम्रो हुन्छ जब when you don't feel it क्या, when you don't need it, मतलब यति स्मुथली हुनु पर्यो कि you don't feel it. Job obstacle हुन्छ then you need something change, किनभने फिल हुन्छ नि त, रोकियो होइन, त्यो किन रोकियो भनेर खोज्छ नि त, हो कि होइन?
अब्स्ट्रक्ट भयो त्यहाँ।
त्यस कारणले राम्रो शासन you don't feel, you live the rule, you don't feel the rule, होइन?
Okay okay
त्यो हो डिफरेन्स। अब यसमा मैले यो इतिहास किन कोटाउनु है, मैले त राजा महेन्द्रको प्रत्यक्ष शासन देखेको छु। I met King Mahendra, I met King Tribhuvan also है, मैले वीरेन्द्रलाई पनि भेटेको छु।
okay
तर के छ भनेदेखि जब जनतासँग हाम्रो एमल्गमेसन हुँदैन शासनको, एमल्गमेसन भनेको कस्तो भनेदेखि जब धातुलाई पगालेर पञ्चरत्न बनाउँछ नि, त्यो छुट्याउन सकिँदैन नि, कुरो बुझ्यो नि, गाल्नु पर्यो।
भनेको नेपालीमा गाल्ने, त्यो चाहिँ मिक्स होस्, यस्तो ब्लेन्ड भयो त्यो।
त्यो त्यसरी मिक्स भनेको हेट्रोजेनस होइन क्या, होमोजेनस मिक्स हुनु पर्यो, हो कि होइन?
होमोजेनस।
त्यस बेलामा राष्ट्र अगाडि बढ्छ। त्यसमा दुइटैको काम छ, एउटा लिडरको जो हुन्छ र एउटा पब्लिकको, दुइटैको नभइकन, मेल नभइकन एमल्गमेसन हुँदैन।
ओके, मेरो आजको चाहिँ जस्तै मैले उठाउनु खोजेको भनेको मेन त अर्थतन्त्रको कुरा भयो। यो अर्थतन्त्रको कुरा गर्दाखेरि हामीलाई धेरै सपनाहरू देखाएर हामीले भोटिङ गऱ्यौँ अथवा सिस्टम फाल्यौँ, अर्को सिस्टम ल्यायौँ। यो चेन्ज आफ्टर चेन्ज गर्दा गर्दै पनि 18-19 वर्षको अहिलेको ड्युरेसनमा गणतन्त्र आइसकेपछि पनि नेसनल तपाईँको त्यो डेट ट्रेड डेफिसिट भनेको छ 1.44 ट्रिलियन भन्ने छ होइन। अनि त्यसपछि नेपाल चाहिँ ग्रे लिस्टमा जाने भन्ने पनि रिपोर्ट आइरहेको छ। यो कन्डिसनलाई अब यही सिस्टमले, यही पोलिसीले, यही कार्यशैलीले यसलाई ट्याकल गर्न सक्ला?
सक्दैन र त हामी ऋणमा छौँ त, हो कि अभियस त्यो भन्नै पर्दैन।
यो अभियस भयो होइन। सो अब कस्तो भयो भने शासन सत्ता चाहिँ आफ्नो लयमा, आफ्नो अब गति भनौँ अथवा कुगति भनौँ त्यसमा हिँडिरहेछ भने जनता चाहिँ अर्कै बाटोमा हिँडिरहेछ क्या। भनेपछि त्यहाँनिर गभर्नेन्स र गभर्नीको पनि त्यहाँ सम्बन्धहरू छुटेको जस्तो लाग्यो। अब हाम्रो यही सवालको राष्ट्रिय सवाल भएको हुनाले हामीले उठाउनु खोजेको कुरा चाहिँ के भन्दाखेरि कि नेपालीले यही दिनहरू अझै दशकौँ भोग्नुपर्छ कि हामी जनताहरू पनि अर्कै तरिकाले सोच्नुपर्छ?
अघि भाइले भन्नुभयो नि, जनता बेग्लै हिँडेको, सरकार बेग्लै हिँडेको, सरकार चाहिँ अर्कोतिर गएको छ, जनता चाहिँ they are suppressed, थिचिएको छ, हिँडेको छैन, हिँड्नै पाएको छैन।
त्यसो नि यो डेमोक्रेसी हो र?
अब त्यही डेमोक्रेसी नभएर त I miss the bus. मैले आफ्नो जिन्दगीमा राजा महेन्द्रकै टाइममा म मन्त्री हुने चान्स पाएको मैले, अघि पञ्चायत टाइममा त कति भेटेँ कति भेटेँ है। म 38 सालको चुनाव बहुदल जब लडेन, मतलब कङ्ग्रेस लडेन, म परशुनारायणजी सँगसँगै लागेर म पनि बहुदलको लागि लड्नुपर्छ भनेर चुनाव लडेको मान्छे हो। त्यस बेला पनि मलाई मनोनित गर्ने भनेर हाम्रो लोकेन्द्रबहादुरजी नै हुनुहुन्थ्यो, अहिले जिउँदै हुनुहुन्छ होइन। तर मैले 38 साल 48 सालको चुनावको टिकट पनि मैले कङ्ग्रेसबाट पाएको हो, मैले नलिएको हो। किनभनेदेखि फुल डेमोक्रेसी छैन, मैले आफ्नो काम गर्न सक्दिनँ, आफ्नो विचार लाद्न सक्दिनँ, आफू इन्डिपेन्डेन्ट भएर काम गर्न सक्दिनँ भनेर लिएको हो। त्यो बाहेक अरू पनि पर्सनल कन्स्ट्रेन्ट्सहरू पनि हुन्छ, तर मेन फ्याक्टर चाहिँ त्यो, त्यतापट्टि नजाउँ। अब मैले आजको युगमा मैले के सोचेँ भनेदेखि मान्छेले जन्मिसकेपछि यो पृथ्वीमा एउटा फुटप्रिन्ट छोडेर जानुपर्छ है। मैले केही काम गरेँ होला, तर त्यो एउटा लोकल लेभलमा भयो, नेसनल लेभलमा भएन, एउटा रिकग्नेसन भएन। I wanted to do something, त्यस कारणले यो अभियान चलाएको हो।
ओके, अघि इन्फर्मल टक गर्दाखेरि हाम्रो कुरा हुँदाखेरि यो अभियानको तिनवटा मूलभूत विषयलाई चाहिँ हामी केन्द्रित बनाएर कुरा गर्ने भनेका छौँ होइन त। पहिलो विषय नेपाल आत्मनिर्भर बन्न सक्छ र बनाउनुपर्छ, यसका उपायहरू छन्, यसको विषयमा डिस्कस गर्नुपर्ने हुन्छ र मकै पोल्नेदेखि गिट्टी कुट्नेसम्मलाई चाहिँ त्यसको बारेमा जानकारी गराउनु पर्ने छ भन्ने एउटा त्यो भयो। अर्को कुरा के भयो, देशको मेरुदण्ड भनेको धर्म संस्कृति, अनि अर्को के थियो,
सिभिलाइजेसन,
सिभिलाइजेसन, हाम्रो संस्कार सभ्यताको कुरा थियो।
सभ्यता,
ओके, हामी अब पहिलो मोटोमा जाउँ। नेपाल एउटा डेटाले पनि भन्छ कि एउटा यो तथ्याङ्क छ, इन्डियाले अघि मैले भने 1 बिलियन चाहिँ हामीले इन्डियाबाट रेमिटेन्स ल्याउँदो रहेछौँ भन्दाखेरि 3 बिलियन चाहिँ हामीले युएस डलरमा चाहिँ हामीले इन्डियालाई दिँदो रहेछौँ। अब मतलब यसमा के भयो भन्दाखेरि हाम्रो देशमा अर्थतन्त्रको स्पेस रहेछ, गरिखाने सक्ने ठाउँ यहाँबाट पनि देखियो होइन त। तर हामी चाहिँ अझै पनि हामी यो देशलाई आशा किन मान्न सक्दैनौँ र हाम्रो अर्थतन्त्रप्रति हामी किन विश्वास गर्न सक्दैनौँ र यसको उपायहरू छ भने के के उपाय गऱ्यो भने चाहिँ हामी यही देशमा आत्मनिर्भर भएर आफ्नो विकासको गतिलाई हामी अगाडि बढाउन सक्छौँ।
डाटामा जानु हुँदैन दाहाल भाइ है। डाटाले त यी पढे लेखेका मान्छेले हामीलाई आम जनतालाई बेकुफ बनाउने डाटा मात्रै हो,
ओ आज म लेमेन भएर, एक्सक्युज मी, म आज लेमेन भएर कुरा गर्नु, मैले डाटालाई नमान्नु खोजेको थिएँ, तर पनि मान्छेलाई चाहिँ अलिकति रिफ्रेस होस् भनेर भनेको, प्लिज।
होइन होइन, त्यो भन्नु पर्दैन। त्यो भन्ने हो भने अहिलेको डाटा हेर्ने हो भनेदेखि 1.2 बिलियन डलर चाहिँ एभ्री मन्थ हामी कहाँ रेमिटेन्सबाट आइराखेको छ।
Every month
हो कि होइन?
हजुर हजुर हजुर।
त्यो हेर्ने हो भनेदेखि त्यो 13.4 बिलियन हुन्छ पर एनम।
ओके,
हामी 2 बिलियन डेफिसिटमा छौँ त अझ पनि we are surplus of 11.4 billion। त्यो भने त हामी धनी हुनुपर्ने नि। त्यस कारणले डाटामा नजाउँ है।
डेटाको हिसाबले। ओके, हजुर।
डाटा चाहिँ यो पढे लेखाकाले हामीलाई बेकुफ बनाउने, आम जनतालाई बेकुफ, बुद्धि विलास हुने, हामीलाई ठग्ने काम हो यो, अरू केही पनि होइन है।
सर्टन एलिटहरूको एउटा बुद्धि विलास भयो त्यो।
मैले 1964मा, आजभन्दा कति भयो, 36 यो गर्दाखेरि 61 इयर्स पहिले म हेरोल्ड रबिन्सको चाहिँ फ्यान हो है, ऊ नोभल लेख्छ,
ओके, नोभलिस्ट।
त्यसको एउटा the carpet ब्यागर्स भन्ने एउटा नोभल मैले 1964मा पढेको। म जुनसुकै नोभल पढे पनि त्यसको जिस्ट के हो, एक प्याराग्राफमा त्यसको जिस्ट हुन्छ। त्यो हरेक नोभलमा मैले के सिकेँ म त्यो लेख्थेँ क्या।
हजुर,
त्यसको एउटा लाइन छ जसले मलाई सारा त्यो किताबको सारा निचोड निकालिदियो क्या, एल्कोहोलिक एक्सट्र्याक्ट भन्छ नि त है, त्यो निकालिदिएर मैले त्यो के अनुभव गरेँ भने, it is the creative conceit that enables one to do what others cannot do.
डिस्टिलेसन भयो नेपालीमा
यसमा नेपालीमा के भन्छ भने, क्रिएटिभ भनेको सिर्जना, पोजिटिभ सोच भएको, कन्सिट भनेको आत्मघमण्ड हो।
सृजना मा। हजुर,
त्यसलाई आत्मविश्वास भन्दा पनि अझ माथिल्लो तहमा लाग्ने हो आत्मघमण्ड। तर त्यो घमण्ड चाहिँ सृजनशील हुनुपर्छ, त्यसले आत्मविश्वास दिन्छ, त्यसले जिल जगाउँछ, प्यासन जगाउँछ मान्छेले आफ्नो लक्ष्य प्राप्त गर्नको लागि। त्यो नभइकन त्यो जुन मान्छेमा हुन्छ त्यसले त्यो काम गर्न सक्छ जसले अरूले गर्न सक्दैन। त्यो किताबबाट मैले I was very much impressed. मेरो सारा बाँकी 61 इयर्स म त्यसैलाई आधार मानेर मैले आफ्नो 61 इयर्स बिताएँ मैले अघि।
फ्याबुलस गाइडलाइन्स भएछ हजुरलाई त्यो
अर्को चिज शिव खेराले के भनेको छ भने, winners don't do different thing, they do it differently.
You can विनमा।
You can विनमा लेखेको छ।
हजुर,
अघि भाइले पनि आफ्नै परिवार, आफ्नो जिन्दगी, आफ्नो लाइफलाई इजी बनाउने हो, लङ लास्टिङ बनाउने हो, एउटा अर्को धनीले पनि त्यही नै गर्ने हो है। तर किन हुँदैन भनेदेखि समथिङ is रङ, त्यो रङ के हो त्यो पत्ता लगाउनुपर्छ है। मैले यो जुन अभियान छ अहिले म एक प्रकारले एक्लै छु, but you people are joining me.
you are not alone anyway.
अब म एक्लै छुइनँ सुरु भइसकेपछि अघि। त हाम्रो पैसा कहाँबाट आउँछ, पैसाको सोर्स कहाँ छ अघि? यो एक त रेमिटेन्सले चलेको छ,
टेम्पोररी कुरा भयो
होइन अहिले देशै होइन, तत्कालै नभए त फ्युचरै छैन नि त।
तत्कालको लागि। Exactly exactly, please,
You have to live in the present for the future, कुरा त त्यो हो नि त।
sure. हजुर हजुर हजुर।
त्यस कारणले कसले चाहिँ पठाउँदैछ त? तिनै रेमिटेन्स पठाउनेले पैसा पठाइराखेको छ। कहाँबाट गएको छ त? ती गाउँबाट गएका छन्, 753वटा पालिकाबाट गएका छन्, हो कि होइन? तिनीहरूले पैसा पठाएर यहाँ देश चलेको छ, यिनीहरूले लुट्न पाएको छ, हामीलाई दुःख दिन पाएको छ, होइन? र त्यहाँ के भएको छ सबैभन्दा, यो किन मैले जानेर यो यतापट्टि किन लागेको भन्ने कुरामा, ती भाइ बहिनी जसो जो जो बाहिर छन् उनीहरूले आफ्नो परिवारलाई गाउँ छोडेर सहरमा ल्याएका छन्। मान्छेसँग पैसा भएपछि त नेचुरली राम्रो एजुकेसन, राम्रो हेल्थ, राम्रो के अरे सेनिटेसन, हो कि होइन? बसी बसाउ त खोज्छ नि त, त्यो त ह्युमन नेचर हो।
खोज्छ एकदमै
त्यस कारणले उसले गाउँबाट सहर ल्याए। अब गाउँ खाली भयो, गाउँ मात्रै खाली भएन, जग्गा पनि खाली भयो, बाँझो भयो।
बाँझो भयो।
अब त्यो जग्गा अब कसले किन्ने भयो? सबैभन्दा किम्ती चिज यो दुनियाँमा ल्यान्ड छ। सबैभन्दा नभई नहुने चिज हाम्रो स्विट वाटर हो। अघि हामीसँग पुरा ग्लोबको 1/3 मात्रै माटो छ, 2/3 हाम्रो पानी छ। यो ग्लोबल वार्मिङले त्यो घट्दैछ। हामी कहाँ ल्यान्ड मास बढ्ने भन्ने त चान्सै छैन, त्यो घट्दैछ, हो कि होइन? मान्छेले आदिकालदेखि लडेर के को लागि लड्थ्यो? टु ओन ल्यान्ड, टेरिटोरीको लागि हो कि।
टेरिटोरी
त्यो त्यहाँबाट चाहिँ जब नयाँ मान्छे गयो त्यहाँ, सपोज म गएँ है, म एउटा बिजनेसम्यान भएँ, म एनआरएन भएँ, म अमेरिकाबाट आएँ, मैले पैसा लिएर आएँ, मैले गाउँका गाउँ किनिदिएँ।
एनी पैसा लिएँ,
मैले किन गाउँ गाउँ किन्छु भनेदेखि त्यो 10 लाखको जग्गा छ भने म 5 लाखमा पाउँछु, किनभने त्यो जग्गा धनी त आएर सहरमा बसिसक्यो नि है, उसलाई त्यो जग्गा घाँडो छ होइन, उसले थ्रो अवे प्राइसमा दिन्छ, भइराखेको त्यो छ।
सहरमा बसी गाह्रो छ, जुन रियलै भइरहेछ अहिले भइरहेछ।
त्यसले के गरिदियो भनेदेखि त्यहाँको हाम्रो कल्चर बिगारिदियो, त्यो सोसाइटीको फ्याब्रिक चेन्ज गरिदियो, त्यहाँको जुन आस्था, जुन फेथ थियो एक अर्कामाथिको र जुन फेथले त्यहाँ मान्छे बसेका थिए हजारौँ वर्षदेखि, त्यो तोडिदियो। अब हाम्रो लिङ्क टुट्यो
प्याटर्नै, लाइफस्टाइलको प्याटर्नै चेन्ज भयो, सोसाइटीको प्याटर्नै चेन्ज भयो। यसको
हो, प्लस हाम्रो सिभिलाइजेसनमा असर पर्यो। जो मान्छे अमेरिका बसेर त्यहाँको सिटिजन भएर हो, उसको रुट नेपालमा छ, त्यो मैले माने, तर त्यो नेपाली भएर फर्केको छैन, he is an American. र उसले त्यो अमेरिकन कल्चरले उसले प्रगति गरेको हुनाले उसले के सोध्छ भने त्यही कल्चर मैले यहाँ राखेँ भने मात्रै मेरो सक्सेसको चाहिँ कुरा जडी त्यो हो।
रेप्लिकेट गरे पनि
मेरो पुरानो कल्चरमा चाहिँ ऊ बिलिभ गर्दैन, किनभने त्यो टुटिसक्यो। त्यस कारणले पनि यो चिज गरेको हो है। अब जहाँसम्म कुनै पनि इन्डेभर, के भन्छन् नेपालीमा, कुनै पनि प्रोजेक्ट भनौँ न,
एउटा हजुर।
अझ प्रोजेक्टभन्दा भास्ट हो इन्डेभर भनेको, अभियान भनौँ न होइन, त्यो सक्सेस हुनलाई तिनवटा कम्पोनेन्ट चाहिन्छ।
हजुर।
हेर्नु, 50% प्लानिङ र इम्प्लिमेन्टेसन हो, 25% परिस्थिति भनेको लक हो, इन्भाइरोमेन्ट होइन, इन्भाइरोमेन्ट के अरे लोकल इन्भाइरोमेन्ट पनि हुन्छ र इन्टरनेसनल इन्भाइरोमेन्ट पनि हुन्छ, हो कि होइन?
ओके
अघि र 25% मात्रै हो पैसा, त्यसको कम्पोनेन्ट चाहिँ 25% मात्रै हो। एउटा टोटल प्रोजेक्ट चलाउनु पर्यो भने 25% मात्रै पैसाको काम छ, मसँग 75% भयो भने म त सक्सेस भइगएँ नि, भएँ कि भइनँ?
भयो,
अघि मेरो मान्यता के छ भने I have gone through my life, म त 18 वर्षदेखि आफै कमाएर खाएको मान्छे हुँ अघि, बाउको भए तापनि कामले पैसा खोज्छ, पैसाले काम खोज्दैन। तपाईँसँग एउटा आइडिया छ, त्यसमा तपाईँको चाहिँ के अरे क्रिएटिभ कन्सेप्ट भएर तपाईँ लाग्नु भएको छ भनेदेखि you have already 25% of the necessary component to make it a success, हो कि होइन? त्यस कारणले मैले के सोचेको छु, यो हाम्रो अभियान कसरी हुन्छ, मान्छेलाई बडा ताजुब भएका छ, मेरै साथीभाइहरूले पनि पत्याएका छैनन् कि यसलाई कसले चाहिँ फिनान्स गरेर राखेको छ, कुनै फरेन कन्ट्रीको एजेन्ट हो कि एनजिओ हो कि आइएनजिओ हो कि, यो 753वटा गाउँमा जाँदैछ, यो त नेसनल लेभलमा भयो, म नेसनलाई नै उथल पुथल गरिदिन्छु कि भन्ने मान्छेलाई शङ्का पनि छ।
पेनिट्रेसन भइरहेछ कि
हो, म राष्ट्रलाई उथल पुथल गर्ने पक्षमै छु, तर के को लागि भनेदेखि त्यो हाम्रो सोसाइटीको सभ्यता, हाम्रो आस्था र संस्कृतिलाई ब्याक टु the village, जहाँ त्यसको ठाउँ थियो त्यहाँ राखेर अल the necessary facilities ती पुऱ्याइदिन खोज्दैछु। मैले त त्यो जुग देखेको छु भाइ।
ओके, अब त्यो अहिलेको हुन त अब हाम्रो जुन जतिसुकै सहर केन्द्रित भए पनि अहिले तत्कालै हेर्दा पनि नेपालको नर्मल्ली सबै गाउँमा बिजुली पुगेको छ, वाइफाई पनि गएको छ, पानीको पनि सुविधा छ, तर पनि मान्छे त्यहाँनिर बस्न चाहँदैनन्। अब हजुरले भनेको थिएँ नि अघि, जस्तै मान्छे सबै एउटा त्यो सम्बन्धहरू टुटेर सहरतिर केन्द्रित भएको छ भनेको छ। हजुरले यहाँ के भन्नुभयो भने अब म त्यो गाउँतिरै एउटा यस्तो इन्भाइरोमेन्ट क्रिएट हुन्छ कि त्यो मान्छे त्यहाँ जान सक्छ। अब यसलाई चाहिँ कसरी मैले बुझ्ने, कसरी त्यो जनताले बुझ्ने कि त्यसका उपायहरू के के हुन्?
सुन्नु भगि, 753वटा है हाम्रो फर्स्ट स्टेप के छ, स्थानीय इकाइमा जतिजना इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरू छन्, प्रतिनिधिहरू छन्, मेयर, उपमेयर, वडा अध्यक्ष सबै छन् है, तिनीहरू त गाउँमै छन् नि त, तिनीहरू त काठमाडौँमा छैन, हो किन?
स्थानीय हजुर, मेयर, वडा अध्यक्ष, सदस्य, हजुर, गाउँमै छन्, लोकल बेस भयो
उनीहरूले त्यहाँ आफ्नो गाउँ चलाउनको लागि त गाउँमै बस्नु पऱ्यो नि। त्यहाँ केही न केही त बाँकी छन् नि त, जो मलेसिया गएका छन्, जो गएका छन्, त्यसका बाउ आमा परिवार त त्यहाँ छन् नि त, तिनीहरूको जग्गा त त्यहीँ छ नि त, हो कि होइन?
पोसिबिलिटी अझै छ।
मैले तिनीहरूको थ्रुबाट, त्यो प्रतिनिधिहरूको थ्रुबाट त्यहाँ भएका लोकलहरूलाई उनीहरूको ल्यान्डमा मैले पैसा लगाउन पाइदिएँ, त्यहाँ मान्छेलाई प्रोडक्सन गर्न लगाइदिएँ भनेर भने त्यसले त मार्केट पाउँछ।
म यसलाई अलिक क्लियर गरौँ है यसलाई। जुन लोकल छ, कसैको ल्यान्ड छ, यो अभियानको थ्रुबाट मैले यति बुझेँ है त, यो अभियानको थ्रुबाट हामी त्यो गाउँको वडा अध्यक्ष अथवा स्थानीय निकायहरूसँग सहकार्य गरेर अथवा कुनै तरिकाले एउटा मोडालिटी होला, त्यहाँ हामी लगानी गर्छौँ।
यस्तो हो, पहिले हामी के गर्छौँ भनेदेखि यो हामीले भारतमा, म इन्डिया भन्दिनँ अहिले भारत भन्छु, किनभने now it has become Sanatani है। अहिले मोदीले पनि भारतै भन्छ होइन, सबैले भारत भन्छन्, अहिले नेम प्लेट पनि टेम्प्लेट पनि त्यही नै छ, हो कि होइन?
भारत अहिले धेरै, हजुर,
त भारतले अहिले 1 करोड परिवारलाई नेचुरल फार्मिङमा लगाउँदैछ, 1 करोड परिवार। यो उनीहरूको नेसनल प्राइडको प्रोजेक्ट भएको छ
यो इस्युलाई, यो एकदमै इम्पोर्टेन्ट इस्यु हो, किन भन्दाखेरि एकदमै कोर। अब हामी यसमै चाहिँ अलिकति क्लियर भएर कुरा गरौँ, किन भन्दाखेरि यो इस्यु चाहिँ अब नेपाललाई रिजुभनेट गर्ने इस्यु छ।
हो
Please go ahead.
है। र त्यो बजेटमा पनि छ, इन्डियन बजेटमा यो।
National farming
र उसले रेड फोर्टको जुन रिपब्लिक डेको, इन्डिपेन्डेन्स डेको जुन चाहिँ
celebration,
भाषण हुन्छ त्यसमा उसले भनेको पनि छ मोदीले, as the prime minister of Bharat, हो कि होइन?
हजुर
भाइलाई म भनौँ 1 करोड परिवार भनेको छ, मार्क my word, परिवार, not 1 crore people है।
हजुर, people
इन्डियामा 4 जनाको एभरेज राख्नुहोस् एक परिवारमा,
4 करोड,
4 करोड। हाम्रो कति?
3 करोड भन्ने छ।
3 करोड पनि छैन होइन, प्लस माइनस 10 लाख, हो कि होइन?
हजुर हजुर,
अघि भनेपछि हाम्रो जति पपुलेसन छ त्यसको 25% बेसी चाहिँ भारतमा यो चिजमा लगाएको छ। यो त म्याग्नम उसमा म्याग्निट्युडमा हो नि त, यो त म्याग्नम हो नि प्रोजेक्ट त, हो कि होइन?
हो,
अब यसलाई 1 हेक्टरको राखौँ, 1 करोड हेक्टर भयो
नेपालमा ओके
अघि। हाम्रो जुन एग्रिकल्चर ल्यान्ड छ, एरोबल ल्यान्ड जसलाई भन्छ, त्यो त 50 लाख करोड हेक्टर पनि छैन होला, हो कि?
छैन,
किनभने हाम्रो 1 करोड 47 लाख हेक्टर हो जम्मा, हो कि?
भनेपछि त उसले त एकै हेक्टरको हिसाबले राख्ने हो भने पनि त्यो हाम्रो जति खेती योग्य जमिन छ त्यसको डबल हुन्छ त्यहाँ, त्यो स्केलमा छ एक। अघि दोस्रो चिज के छ भने यसलाई अर्को रूप के भन्छ भने यसलाई जिरो बजेट फार्मिङ पनि भन्छ। हेर्नु, मान्छेले के सोध्छ भनेदेखि यो चाहिँ उयो कम्पोस्ट मल बनायो, गणेउला बनायो, यहाँ धेरै किसिमका चाहिँ कम्पोस्ट गरेर चाहिँ के फार्मिङ भन्छन् त्यसलाई, अर्ग्यानिक फार्मिङ गरेको भनेको चाहिँ this is organic अघि।
अर्ग्यानिक फार्मिङ।
तर यो चाहिँ बेग्लै चिज हो। यो आर्ट अफ लिभिङले इनोभेट गरेको एउटा प्रोग्राम हो, एउटा सिस्टम हो। And it has been proved in the lab, scientifically prove गरेको चिज हो है। यसमा डिटेलमा हामी प्रोग्राम पनि गर्छौँ, हो कि होइन?
ओके,
अब यसमा फाइदा के भयो? भारतको 1 करोड फार्मरको जुन मार्केट हो, हाम्रो प्रोडक्टको पनि मार्केट त्यही हो। You have already established market ready छ।
market ready छ।
अब हामीले के गरिदिनु पर्यो भनेदेखि प्रोडक्सन गर्न लाउनु पर्यो, त्यसलाई मार्केटसम्म पुर्याइदिनु पर्यो, त्यति मात्रै हो हाम्रो मेन काम त्यो।
ओके, म यसलाई समराइज गरौँ। हाम्रो एरेबल जुन ल्यान्ड छ, जुन चाहिँ मान्छेले अहिले घाँडो भएको छ, त्यसलाई चाहिँ हामी के भन्दैछौँ भन्दाखेरि यो राष्ट्रिय सभाले चाहिँ एउटा यस्तो इस्यु उठाइरहेको छ जसले चाहिँ के प्रमोट गर्न खोजिरहेको छ भने नेपाल अधिराज्यभरि, नेपाल देशभरि जुन अहिलेको ल्यान्ड जुन खाली भएको छ, जुन कृषियोग्य जमिनहरू छ, यसलाई चाहिँ हामीले नेसनल फार्मिङको रूपमा विकास गर्न सकिन्छ।
नेचुरल फार्मिङ,
नेसनल फार्मिङको रूपमा, राष्ट्रिय खेती भन्छ, नेचुरल फार्मिङ, सरी, प्राकृतिक खेतीको रूपमा यसलाई विकास गर्न सकिन्छ र कन्ज्युमरहरू रेडी छन्, उपभोक्ता रेडी छन्, प्रड्युस मात्रै बनाउनु पऱ्यो भनेपछि त्यहाँ हामीले पोसिबिलिटी देख्नु पऱ्यो, देख्न सकियो होइन त।
नेचुरल प्राकृतिक खेती
अब मलाई सिम्पली दुई तिनवटा कुरा भन्नु, यसको मोडालिटीमा मलाई केही कुराहरू भन्न सक्नुहुन्छ, कसरी गर्न सकिन्छ सिम्पली?
म भनिहालेँ नि, पहिले हामीलाई त्यो टेक्नोलोजी जान्ने मान्छे हामीले तयार, किसान तयार गर्नु पर्यो, तिनीहरूलाई ट्रेनिङ दिनु पर्यो, राइट? हामीले के गर्दैछौँ भने जति पनि पालिकाहरू छन् होइन, जति पालिका छन् तिनीहरूबाट हामीले हरेक पालिकाबाट 5-5 जनालाई ट्रेनिङ गर्न कोसिस विचार छ हाम्रो। त्यसमा हामीले पालिकाका प्रतिनिधिहरूसँग के सहयोग मागेका छौँ भने 5 जना दिनुहोस्, 5वटा क्षेत्रबाट दिनुहोस्। तिनीहरूलाई हामीले ट्रेन गऱ्यौँ भने बाँकी किसानलाई उनीहरूकै सुपरभिजनमा उनीहरूले खेती गर्न पाउँछ है।
मल्टिप्लाई हुने भयो।
त्यो एउटा ट्रेनिङ गर्नको लागि आर्ट अफ लिभिङका एक्सपर्टहरूलाई हामी पठाउँछौँ। अब 753मा त हामी त बेग्लै बेग्लै पठाउन त सक्दैनौँ, हाम्रा 7वटा प्रदेश छ। यो 5 डेज कोर्स हो, हो कि? 5 डेज कोर्स हुँदाखेरि हामीले के अनुरोध गर्दैछौँ यी पालिकाहरूलाई भने तपाईँहरूले आफ्नो प्रदेशलाई दुई भागमा बाँडिदिनुहोस्, एउटा भित्री मधेससम्म, एउटा भित्री मधेसभन्दा माथिको, जसलाई हामी पहाडी भाग भन्छौँ, जो तराई भाग भन्छौँ, चुरेसम्म होइन।
चुरे भित्री मधेस
त्यहाँकालाई चाहिँ दुईवटा क्याम्प राखिदिनुहोस्, त्यति त तपाईँहरू चाहिँ गरिदिनुहोस्, हामीलाई सहयोग गरिदिनुहोस्। तपाईँहरूकै पालिकाको लागि हामीले गरेको हुनाले त्यो आउने जाने र खाने खर्च चाहिँ तपाईँ गरिदिनुहोस् भनेको छ ट्रेनरहरू।
ट्रेनरहरूको।
Every trainer has to pay 1000 rupees, त्यो कस्ट हो यो यहाँ ट्रेनिङ दिन जाने व्यक्तिहरूको आर्ट अफ लिभिङको चार्ज हो त्यो। अब 753वटामा 5 जनाको दरले गऱ्यौँ भनेदेखि करिब करिब 35 लाख 15 होइन, 35 लाख चान्चुन भयो भनौँ न, होइन, 36 लाख भनौँ न, 1000को दरले 36 लाख भयो।
हजुर, रफली भनौँ
तर एक व्यक्तिको 1000 मात्रै हो, एउटा पालिकाले 5000 मात्रै दिनुपर्छ पर होइन,
पर पर्सन। ट्रेनरलाई।
वान पर्सनको आर्ट अफ लिभिङलाई त्यो टेक्नोलोजी ट्रान्सफर भनौँ न, होइन, उनीहरूको पनि संस्थालाई त गर्नु जीवित राख्नु पऱ्यो नि है।
ओके, हजुर, पऱ्यो
त्यति भएपछि you have train person अघि त्यति त गर्न सक्छ नगरपालिकाले, उसको कर्तव्यभित्र पर्छ, यो दायित्व हो है।
एकदम दायित्व हो, यो दायित्व यदि छैन
फेरि खर्च पनि छैन, किनभने एउटा पालिकाले 5000 त्यो र बस्न खान 5 दिनको लागि दिनु पर्यो।
जम्मा
हामी नेपाली हाम्रो समाजमा दाल भात खुवाउनलाई हुने खाने त्यो पालिकाको मान्छे छ भने त्यसले 5 जनालाई आरामले खुवाइदिन्छ, त्यसले धर्म गरेको सम्झिन्छ, आफ्नो कर्तव्य सम्झिन्छ। I think यो म्यानेजेबल छ,
एकदमै फिजिबल देखिन्छ
फिजिबल देखिन्छ। अब तपाईँलाई के को चाहिँ गाइडेन्स चाहियो भने त्यहाँ के चाहिँ लगाउने, अब मास प्रोडक्सन हुनु पर्यो। एउटा पालिकामा म्याक्सिमम भनेको 2टा या 3टा किसिमको बाली, त्यो ल्यान्डको कन्डिसनले बल्कमा हुनु पर्यो नि। तपाईँले चाहिँ उठाएर मार्केट जसले गर्छ त्यो त एक ट्रकको लागि त आउँदैन है। तपाईँकोमा 100 ट्रक छ भने तपाईँकैमै आउँछ। हेर्नुहोस्, त्यति हामीले गरिदिएर उनीहरूलाई गाइड गरिदिन्छ। अब सबैभन्दा ठुलो प्रश्न के छ भने जब मान्छे कन्भेन्सनलबाट अनकन्भेन्सनल मेथडमा जान्छ, he has always doubt.
हो,
त्यो रिस्क लिन कसैले पनि चाहँदैन, हो कि होइन? जहिले पनि कृषिमा, इन्डस्ट्रीमा यो चिज जहिले पनि अब्सटेकल छ, ह्युमन नेचर हो।
ह्युमन नेचरै भयो त्यो।
त्यसको लागि हामी के गर्दैछौँ भनेदेखि एउटा हामी नेपालीहरूको आफ्नो पैसा, विदेशी होइन नि फेरि, मैले चाहेँ भने म इन्डियन ब्ल्याक मनी यहाँ अरबौँ खरबौँ ल्याइदिन्छु, त्यो होइन, तिनीहरूकै पैसाबाट चाहिँ त्यहाँ बाई ब्याक तिनीहरूले मार्केटिङ गर्ने एउटा सिस्टम बसालिदिन्छ, मेकानिजम गरिदिन्छ, तिनीहरूले बाई ब्याक सिस्टम गर्छ।
मेकानिजम हुन्छ,
जस्तो उखु किसानले के गर्छ भनेदेखि ब्याङ्कले त्यसलाई फिनान्स गर्छ, राइट हो कि होइन? के को आधारले फिनान्स गर्छ? त्यहाँ छेउमा कुनै उखु मिल, चिनी मिल हुनु पर्यो, त्यो चिनी मिलले किन्छु भन्छ, एसोरेन्स हुन्छ, त्यसले त्यसलाई ग्यारेन्टी गरिदिएको हुन्छ र ब्याङ्कले त्यो ग्यारेन्टीको आधारमा त्यहाँ पैसा लगाउँछ, हो कि होइन?
चिनी मिल एसुरेन्स हुनु पर्यो। हजुर,
हो कि हामी बाइब्याक पोलिसी गरिदिन्छ एक, हो कि। क्रप इन्सुरेन्स अहिलेको त चलिआएकै चिज हो, त्यसमा त मैले भन्नै परेन, हो कि होइन? यो हो। अब त्यहाँ जुन सिड मनी हो, दुईवटा उपाय छ। हेर्नु, अहिले हाम्रो देश कस्तो अवस्थामा छ भने हामीसँग 25 खरबभन्दा बेसी हामीसँग फरेन करेन्सीमा हाम्रो यहाँ रिजर्भ छ, हो कि होइन?
रिजर्भ,
र एभ्री मन्थ 1.2 बिलियन आउँदैछ। यो कुनै दुनियाँमा देशमा हुँदैन, कुनै देशमा हुँदैन। भनेपछि यहाँ एउटा चिज सोचौँ भाइलाई, हाम्रो 1900 बिलियनको चाहिँ हाम्रो बजेट हो, 19 खरबको, हो कि होइन?
हजुर,
25 खरब त हामीसँग यहाँ फरेन करेन्सीमा छ, रिजर्भ छ।
रिजर्भै छ,
एभ्री मन्थ 1.75 खरब आउँदैछ।
थपिँदैछ
अब लास्ट मन्थको त 165 खरब, 1.65 खरब आएको थियो, हो कि होइन? यो हाम्रो बोन इन अ डिस्गाइज भन्छ। मैले कति गभर्मेन्टलाई भने, मन्त्रीहरूलाई भने, प्रधानमन्त्रीहरूलाई भने, यो पैसा पोजिटिभ लगाऊ, काम गरेर खाऊ, काम नगरिकन प्रोजेक्ट बेचेर चाहिँ, देश बेचेर चाहिँ नखाऊ।
कमिसन।
तिमीहरूले जति खान्छौ काम गरेर प्रोजेक्ट देऊ भनेर म त्यो भन्दा भन्दा हारेपछि म यता आएको हुँ। अगर मैले ब्याङ्कबाट दिलाउन सकिनँ भनेदेखि मेरो प्लान 2 के छ भनेदेखि यो रिजर्भ कसले दियो त?
यो त त्यही त्यहाँ गएका बाहिरले गएको छ, जसको जग्गा ती छ, त्यसैले यहाँ राष्ट्र ब्याङ्कमा पैसा पठाइराखेको छ नि।
बाहिर बस्ने जो चाहिँ लोकल छ, जसको जग्गा ती छ। एक्ज्याक्टली,
म उनीहरूलाई प्रेरित गर्छु, तिमीहरूको जग्गामा तिमीहरू नै लगाऊ।
पैसा तिम्रै हो, जग्गा तिम्रै हो, प्रड्युस गर, त्यसको इन्सुरेन्स छ, हामी मार्केटिङ गरिदिन्छौँ, हामी बाई बाई ग्यारेन्टी लिन्छौँ।
अँ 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 बस अघि त्यो पनि गरिदिन सक्छु म।
ओके, सिरियसली
म सिरियसली त भन्दैछु, म त्यो प्लानिङमा छु नि।
you have planning है,
मेरो हो, म आफ्नो सिरियस त छ नि, मैले के हावा कुरा गरेको छ?
कङ्क्रिट प्लानिङ छ है। This is very serious issue. हजुर, नै भनेको मतलब मैले उहाँहरूलाई experience गर्नुपर्ने छ।
Do you think होइन, do you think this is impossible?
no, मैले I think possible, I think possible.
हो, किनभने पैसा कहाँ छ भन्ने कुरा तपाईँले काम लिएर जानुभयो, तपाईँहरूको गाउँ खाली छ, तपाईँ 10 लाखको चिज 5 लाखमा बेच्दै हुनुहुन्छ, तपाईँहरूले त्यहाँ इन्भेस्ट गर्नुभयो भने त्यो 10 लाखको 20 लाख हुन्छ, तपाईँको सम्पत्तिको एप्रिसिएसन हुँदैछ भनेर मैले भनेँ भने त्यही पैसा हो यो सहकारीमा खाएको। मान्छेले सोचेको छ कसको पैसा खायो त सहकारीमा? उनीहरूले बाबुआमालाई पठाए, स्वास्नीलाई पठाए, स्वास्नीले कहाँ राख्यो?
सहकारीमा राखेँ, अलिकति ब्याज बढी आउला भनेर, पैसा बढ्ला भनेर हो खाइदियो
सहकारीमा। किन राख्यो? हो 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 कि होइन? त्यही पैसा खाइदियो। त्यो सहकारीमा लगाउनु भन्दा आफ्नो जग्गामा लगाउनु राम्रो हो कि सहकारीमा लगाउन राम्रो हो त?
भन्दा अफकोर्स यतापट्टि
यता त खाइदियो, यसको त कोही माइबाप छैन, यसको त तिमीहरू माइबाप छौ, तिमीहरूको लोकल रिप्रेजेन्टेटिभ्सहरू त्यसको चाहिँ सुपरभिजन गरिराखेको छ, तिमीहरू बिचकै मान्छे चाहिँ तिमीहरूलाई चाहिँ टेक्निकल नो how दिइराखेको छ, तिमीहरूको पछाडि के अरे त्यसलाई चाहिँ मार्केटिङ गर्दाखेरि चाहिँ ब्रान्ड दिनलाई आर्ट अफ लिभिङ भारतको तयार छ। र फेरि मजाको कुरा के छ देव भाइ, म भनौँ भने 3 वर्षको कोरोनाले हामीलाई धेरै सिकाएको छ। के सिकाएको छ भने के अरे जेनेटिकली मोडिफाइड होइन, जति पनि हाम्रा प्रोडक्ट्सहरू छन्, एग्रो प्रोडक्ट्सहरू छन्, तिनीहरूले हाम्रो जिनमा डिएनएमा चेन्ज ल्याइदिएको छ।
जिएम एग्रो प्रडक्ट्स भनौँ,
त्यस कारणले जुन प्राकृतिक रूपले नेचुरल रूपले हामी कहाँमा जुन रेसिस्टिङ पावर थियो,
इम्युन
त्यो इम्युन सिस्टम जुन चाहिँ थियो त्यो टुट्यो। किनभने हामी बेग्लै फुड ह्याबिटमा गयौँ, बेग्लै लाइफस्टाइलमा गयौँ, बेग्लै क्लाइमेट चेन्जमा गयौँ। We have change totally. भाइहरूलाई थाहा छ म I'm running on 80 है।
ATM. हजुर,
म कहिलेकाहीँ लाग्छ कि उही अनुहार हेर्दाखेरि मात्रै हो र कहिलेकाहीँ रिफ्लेक्सेसहरूले धोका दिन्छ र मात्रै हो। I think I'm younger than you
यो त्यो एनर्जेटिक देखिन्छ, त्यो
होइन, that is youth नि, That is youth होइन।
गट्स छ त्यो। exactly.
मैले एउटा अर्को नोभल पढाएको थिएँ, त्यो नोभलमा के थियो भनेदेखि when does one grow old अरे, मान्छे कहिले बुढो हुन्छ है?
कहिले मान्छे वृद्ध हुन्छ?
One grows old when he stops thinking miracles won't happen. मतलब जब आस मर्छ नि त्यसपछि 16 वर्षको बच्चा पनि ओल्ड हुन्छ अरे, किनभने उसको लाइफ त्यहीँ सिद्धियो सम्झिन्छ उसले होइन।
ओके
म स्टिल मिरेकल गर्न सक्छु, miracles can happen, I can make you work भनेर मसँग त्यो जिल जबसँग छ भनेदेखि I am still young नि।
Okay, हजुर, ओके।
That is the difference सोचाइमा।
म अब यसमै अझै अलिकति अगाडि किन बढौँ भन्दाखेरि आज धेरै इस्युमा भन्दा पनि यही इस्युमा, यही नेचर
अनि यसैमा कन्सन्ट्रेट गर्नु।
फार्मिङमा जस्तै म पनि एउटा पर्सनलको कुरा गर्दाखेरि म पनि खाँटी नेपाली, अब कसरी भनौँ न, कतारको दुबईको भिसा भोगेर आएको मान्छे, र मलाई त्यहाँका भाइहरूले कति दुःख गर्छन् भने त्यो मेरो आफ्नो आँखाले देखेको फर्स्ट ह्यान्ड एक्सपिरियन्स पनि छ मसँग। उनीहरूको इन्कम चाहिँ कसरी आउँछ भन्दाखेरि यहाँबाट त्यत्रो अब दलाललाई, दलाल त नभनौँ, एजेन्टलाई पैसा दिन्छन्, भिसा दिन्छ, उता अर्को एजेन्ट हुन्छ उसले खान्छ। नेट उनीहरूको बस्ने भनेको, लेबरको बस्ने भनेको 25,000 रुपिस मात्रै। इफ जुन हामीले अहिले कुरा गरिरहेको छौँ नेचर फार्मिङको, जसको मार्केट ग्यारेन्टी छ, ल्यान्ड उनीहरूकै हो, पैसा उनीहरूकै हो, यतापट्टि इन्कम जेनेरेसन प्लस भ्यालुएसन राम्रो हुन्छ भने त्यो मान्छे किन नआउला र? तर यसको मेन बुझ्नुपर्ने मान्छेलाई कसरी बुझाउन सकिन्छ यसलाई? अब इभोल्युसनको माध्यमबाट त जान सकिँदैन, यसलाई रिभोल्युसनाइज गर्ने, क्रान्तिकारी रूपमा यसलाई अगाडि बढाउने चाहिँ के सोच्नु भएको छ?
यसको एउटा सर्ट एन्सर चाहिँ भाइहरू मेरो एम्बेसेडर हो, भाइहरू हो। यो अभियान तपाईँहरूले चलाउने हो, मैले चलाउने होइन। म क्याटलिस्ट मात्रै हो। म तपाईँहरूलाई इन्करेज गरेर बाटोमा लगाइदिने हो।
यद्यपि
म तपाईँहरूलाई भन्दैछु, अघि मैले एउटा कुरा भन्दा भन्दै भाइले अर्को लानुभयो। यो जुन कोरोनाको टाइममा के भयो भनेदेखि हामीले फुड ह्याबिट चाहिँ हाम्रो पुरानोमा गयौँ, नेचरमा फर्क्यौँ भनेदेखि हामीमा इम्युनिटी बढ्छ। यो नयाँ किसिमको रोगलाई फाइट गर्ने हामीकामा इम्युनिटी बढ्छ भन्ने अहिले वर्ल्ड वाइड कन्सेप्सन छ यो। त्यस कारणले उनीहरू अर्ग्यानिक खानामा जाँदैछ, हो कि होइन? अघि यसका थुप्रै कन्स्ट्रेन्ट्सहरू छन्। अब मान्छे के गर्दैछ भनेदेखि एकपल्ट भाइ डक्टर कहाँ जानु पर्यो भने तपाईँलाई मिनिमम 3000 रुपियाँ लाग्छ। 700 रुपियाँ त उसले एकपल्ट नारी छामेको लिन्छ, तिनवटा टेस्ट दिइदिन्छ, 500-500 गरेपछि 1500 भयो, हो कि होइन? 2200 त्यो भयो, 500-600को दबाई किन्नुभयो भने 3000 नर्मली, हो कि होइन?
नर्मल्ली
त मान्छे जान डराइसक्यो, किनभने त्यो 3000 भयो भने म 15 दिन छोराछोरीलाई भात खुवाउँछु भनेर बरु मर्न तयार छ। Slowly they are dying, killing themselves.
killing themselves.
र यसको के भयो भनेर भने मान्छे बरु 10 रुपियाँलाई 15 रुपियाँ तिरेर अर्ग्यानिक खान तयार छ, यो केमिकल र विषादी राखेको खान तयार छैन। त्यति चाहिँ मान्छेले बुझिसक्यो। यो 21st सेन्चुरीको टेक्नोलोजी र भाइहरूको यो क्यामेरा र भाइहरूको मेहनतले 21st सेन्चुरीको then यो हो। तपाईँलाई सिक्नलाई PhD हुनु पर्दैन, तपाईँलाई जान्नलाई तपाईँलाई पोस्ट ग्रेजुएट जानु पर्दैन, कलेज जानु पर्दैन। तपाईँले मकै पोल्दा पोल्दै एउटा कानमा चाहिँ हियरिङ एड राखेर तपाईँले हाम्रो कुरा सुन्नुभयो भने मलाई लाग्छ हामीले कुनै पनि यस्तो शब्द युज गरेको छैन जसले त्यो मकै पोल्ने बहिनीले चाहिँ नबुझोस्, पहिलो कुरा त्यो है। र यसमा भ्यालु एडेड प्रोडक्ट हो त्यो, बुझ्नु भएन? तपाईँलाई दाल भातै पकाउनुपर्छ भन्ने के अरे चामलै धानै रोप्नुपर्छ भन्ने छैन। हामी कहाँ ट्रेडिसनल फुडहरू छ। अहिले मान्छे ट्रेडिसनल फुडमा भारतमै हेर्नुहोस् न, श्री अन्न भनेको छ मोटो अन्नलाई, जस्तो के अरे हाम्रो कोदो भयो, ज्वार भयो, होइन, फापरहरू भए, यसलाई चाहिँ रैथाने जुन हो, यसले हजारौँ वर्षदेखि ह्युमन रेस बाँचेर आएको रहेछ।
एकदम फापर रैथाने भनौँ यसलाई।
त्यो अमेरिकन साइन्टिस्टले बुझिसक्यो।
Okay,
They are ready to pay
extra
extra, किनभने इन्डाइरेक्टली तपाईँको हेल्थको पैसा उसले घटाइदिँदैछ।
हेल्थ ब्याङ्क
इन्डाइरेक्ट चिज हो यो, बुझ्नु भएन अघि त यो एउटा चिज भएको हुनाले र हाम्रो ब्रान्डिङ हामीले टेक्नोलोजी ट्रान्सफर गर्दैछौँ आर्ट अफ लिभिङबाट।
ओके,
त उनीहरूको 7वटा प्रदेशमा हामीले 7वटा ल्याबोरेटरी राखेर यहीँकै लोकल साइन्सका स्टुडेन्ट्सहरूलाई ल्याब एसिस्टेन्ट बनाएर त्यसले भेरिफाई गरिदिएर आर्ट अफ लिभिङ र गभर्मेन्ट अफ इन्डियाले त्यसलाई समर्थन के अरे सर्टिफाई गरिदिएपछि हामी त बदनाम छौँ, हाम्रो सर्टिफिकेसनलाई त कसैले पनि मान्दैन, हो कि होइन?
फेक भिजै फेक हुन्छ,
सबै चिज मान्छे फेक हुन्छ, हो कि होइन? अहिले भिसा त्यसमा होइन, यो के अरे यो व्यवस्था नै फ्रड व्यवस्था भनेर ट्रम्पले भनिदिइसक्यो।
नेतै फेक,
त्यस कारणले त्यो एउटा छ। यसमा राम्रो कुरा के छ भनेदेखि हामी बिचौलिया हुँदैन। यसमा जो मान्छेले गाउँबाट किन्छ
B2B भयो, प्रड्युसर त्यहाँ बिचौलिया भएन, बायर हुने भयो।
है, प्रड्युसर बायर हुने हो अघि, and will see to it हो।
हजुर, यो कोअपरेटिभ कन्सेप्ट हो।
अघि फेरि कोअपरेटिभ पैसा खाने कोअपरेटिभ होइन, हो कि होइन?
नै, यो चाहिँ हजुर।
त त्यो जुन व्यक्ति हुन्छ, म 7वटा प्रदेशमा 7वटा चाहिँ कर्पोरेटहरू तयार पार्न खोज्दैछु नेपाली नै।
ओके।
मेरै भाइ भतिजाहरू छन्, मेरै साथीका छोराछोरीहरू छन्, सबै हुने खाने छन्।
बाई the way, हजुरको बुद्ध इयरको सँग पनि धेरै राम्रो रिलेटिभ नै हुने चाहिँ, उहाँको पनि जुन एग्रिकल्चरमा गरिरहनु भएको छ धान खेती, फ्याबुलस।
मेरो त भाइके नै हो अघि। त्यो म गएको छुइनँ, मलाई यति विश्वास छ कि मैले भन्यो भने उसले यो कन्ट्रीकै चाहिँ म बाई ब्याक गरिदिन्छु भन्छ।
सो
उसले त वर्ल्ड ब्याङ्कबाट लोन लिएर आएर यहाँ आफ्नो maintenance होइन, मेन्टेनेन्स यो एयरपोर्टमा र ह्याङ्गर बनाएको छ वर्ल्ड ब्याङ्कको, ऊ त इन्टरनेसनली छ नि त, हिल बी इन्ट्रेस्टेड, मलाई थाहा छ।
rice mill ह्याङ्गर एकदमै।
म त्यो स्टेजमा पुगेको छुइनँ, त्यस कारणले गएको छुइनँ।
Okay
I am confident of that होइन।
okay हजुर
तर बुद्धेयर मात्रै होइन, मेरा साथीहरू सब अरबपति खरबपति छन्, म छैन भने त्यसको लागि मलाई केही फरक छैन है। Idea is bigger than India भन्छ, हो कि होइन?
हजुर।
यो चिज जब देख्छ मान्छेले, त्यसले अनि पैसा लगाइदिन्छ। सिड मनीको मलाई कुनै छैन। म के चाहन्छु भने म्याक्सिमम् उनीहरूले नै गरून्, मेरो यसमा लिनु दिनु केही छैन। क्याटलिस्टको काम के हुन्छ भने जब त्यो रियाक्सन सुरु हुन्छ, केमिकल रियाक्सन सुरु, त्यो सुरु गरिदिइसकेपछि क्याटलिस्ट जस्ताको तस्तै हुन्छ, त्यो रियाक्सनबाट चाहिँ एउटा बेग्लै एलोय निक्लिन्छ है। मेरो काम त्यो हो। मलाई मेरो आफ्नो पैसा लाग्ने पनि होइन, मैले पैसा लिने पनि होइन।
मैले यसरी बुझेँ, राष्ट्रप्रतिको कर्तव्य निर्वाह गर्न खोजिरहनु भएको छ।
मैले अर्को चिज के गरेको छु भने यसले के आउँछ भने यो टुटेको गाउँ, कोही मलेसिया गएको छ, कोही साउदी गएको छ, कोही युएई गएको छ, कसैले नेपालगञ्जमा राखेको छ, कसैले विराटनगर, कसैले धरानमा आफ्नो परिवार राखेको छ, अलिकता बेसी छ भने काठमाडौँमा राखेको छ, यो तितर बितर भएको छ। ती गयो भनेदेखि ए त भनेर भन्छ, त्यसको एक्सपिरियन्स हुन्छ, ती भाइ बहिनीहरूलाई वर्क कल्चर हुन्छ। That is the difference. हाम्रो नेपालीमा वर्क कल्चर छैन। म यो के अरे fast track, Nijgadh Kathmandu fast track र निजगढ एयरपोर्टको गभर्मेन्टबाट क्याबिनेट डिसिजन गराउने मान्छे म नै हो। त्यस बेलामा अहिलेको प्राइम मिनिस्टर ओलीजी हुनुहुन्थ्यो, मैले शेरबहादुरजीलाई पनि भनेको, प्रचण्डजीलाई पनि भनेको। त्यहाँ लेबर हाम्रो दैनिकी 550 रुपियाँ थियो त्यतिखेर, हो कि होइन? यसलाई 1000 रुपियाँ बनाइदिनुहोस् भनेको थिएँ मैले। कसरी हुन्छ भने त्यो स्पेसल प्रोजेक्टलाई मात्रै दिनुहोस्। त्यसले के हुन्छ भनेदेखि हाम्रो नेपालीमा वर्क कल्चर छैन। अगर 1000 रुपियाँ दियो भनेदेखि कहाँ विकली पेमेन्ट दिनुभयो भने भोलिपल्ट स्वास्नी आउँछ त्यो प्रोजेक्ट इन्चार्जको अफिसमा, मेरो लोग्ने छैन घरमा खै भनेर खोज्न आउँछ, लोग्ने गएर भट्टीमा सुतिरहेको हुन्छ गोजीमा पैसा।
अलिकति बढी काम गर्न लागि चेन इफेक्ट।
हाम्रो नेपालीको त्यस्तो गो इजी ऊ छ है।
समय दाइ, यसो गरौँ, it's very एकदमै बृहत्तर यो छलफलको विषय रह्यो आजको लागि। अब यो विषय चाहिँ आजको एपिसोडले कभर गर्छ जस्तो लाग्दैन, किनभने यसको एकदमै डिटेल चाहिन्छ। म पनि पछाडि अब यसको डिटेल फेरि इन्फर्मल टक गरेर कुरा गरौँला। आज समराइज गर्दाखेरि हामीले चाहिँ छोटोमा समराइज गर्नु पर्यो। हामीले अर्थतन्त्रको बारेमा कुरा, अर्थ हाम्रो लेमेनको भाषाले बुझ्ने र लेमेनको डेली जुन विषयवस्तुमा हामी केन्द्रित भएर आज हामीले कुरा गर्ने कोसिस गऱ्यौँ। I hope कि हजुरबाट जुन नेचर फार्मिङको जुन कुरा आयो, it is very fabulous है। यसलाई हामी समराइज गरौँ। मलाई आशा के देखाउनु पर्यो भने हजुरको एक्सपर्ट्सले we still have possibility and space to grow in Nepal भनेर देखाउनु पर्यो। किन भन्दाखेरि म भनेको मतलब मेरो जेनेरेसन स्टिल पार्टीका झोले बाहेक प्रायःले सिस्टमलाई त्यति विश्वासै गर्दैन भन्दा पनि हुन्छ। मलाई के आशा देखाउनुहोस् सर्टमा, we can do here भनेर नेचर फार्मिङमै बेस्ट भएर।
होइन, आशा अझै आशा छ भन्ने कुरामा तपाईँ निराश नहुनुहोस्। यङ जेनेरेसनलाई मेरो भनाइ थियो, हामीसँग आशै आशा छ, we are capable. यो कस्तो हो भने के अरे बिना रोक्ने कस्तुरी मृगले बिना खोज्छ अरे, आफै भित्र हुन्छ। तपाईँ पैसा पठाएर यहाँ देश पालिराख्नु भएको छ, तपाईँ हातखुट्टा चलाएर जुन देशको चाहिँ तपाईँहरू त वेल्थ हो, एसेट हो, तपाईँहरू बाहिर गइराख्नु भएको छ, त्यही पैसाले ठिक छ दुई जेनेरेसन एक जेनेरेसन गयो, अब this far and not further भन्नुहोस् न, अब आउनुहोस् र गर्नुहोस् यहाँ।
एसेट हो म।
त्यो गर्न खोजेको, you have all the possibility. त्यसकारण म के भन्दैछु भने जसले जसले हाम्रो प्रोग्राम सुन्छ, म त चाहन्छु तपाईँहरू जस्ता भाइहरू आउनुहोस्, मसँग कुरा गर्नुहोस्, मसँग इन्सपिरेसन लिएर तपाईँहरू फिल्डमा जानुहोस्, तपाईँहरूले यो कार्यक्रम लागू गर्न सक्नुहुन्छ। म सक्दिनँ, मैले म्याक्सिमम् गर्ने भनेको यो कोठाबाट बसेर भर्चुअली म 753वटा पालिकालाई म आफ्नो थट दिन सक्छु, भर्चुअली म उनीहरूसँग डाइरेक्ट कन्ट्याक्टमा बस्न सक्छु। मैले त्यसैले पनि यो स्टुडियो खोलेको कारण थियो, मैले पैसा कमाउनको लागि होइन है। त्यो एउटा चिज भइसकेपछि we can do it, we are capable.
Of doing this.
अघि सिर्फ के छ भनेदेखि त्यो क्रिएटिभ कन्सेप्ट तपाईँमा छ, तपाईँलाई यो जुन एउटा पर्दा लगाइदिएको छ, क्यामोफ्लाज गरिदिएको छ यो नेताहरूले कि हामी अर्को चुनावमा गर्छौँ, अर्को चुनावमा गर्दा 35 वर्ष गइसक्यो, दुई जेनेरेसन गइसक्यो, थर्ड जेनेरेसन नबिगार्नुहोस्।
Camera plus.
तपाईँहरूलाई हामी जस्ता मान्छेहरूको सहयोग चाहिन्छ भने हामी तपाईँहरूलाई इन्सपिरेसन दिन तयार छौँ, कुद्नु चाहिँ तपाईँहरूले पर्छ।
Thank you so much Shyam दाईलाई र सम्पूर्ण दर्शकवृन्दलाई। म आज लेमेनको तर्फबाट भनेपछि भुइँ मान्छेको तर्फबाट मैले उहाँसँग एउटा जानी नजानी जिज्ञासा राखेँ र आजको मेन टपिक थिम के भयो भन्दाखेरि नेपालमै काम गर्न पोसिबल छ र नेपालमा सकिन्छ र त्यसको लागि उहाँले भिजनहरू दिनुभएको छ। यो अन्त होइन, यो सुरुवात मात्रै हो। यही विषयमा हामी डिटेलमा फेरि पछि बृहत रूपमा छलफल गर्नेछौँ। आजको लागि यति भनौँ। धन्यवाद
म लास्टमा एउटा कुरा भन्न चाहन्छु, जति पनि श्रोता मात्रै होइन 3 करोड नेपालीलाई मेरो सन्देश के हो भने म कुनै एनजिओबाट फन्डेड होइन, गाइडेड होइन, कुनै पोलिटिकल पार्टीबाट गाइडेड होइन, तर के छ भने तपाईँहरूले यो काममा सफलता पाउनुभयो भनेदेखि यो देशको अर्थतन्त्र तपाईँहरूको हातमा हुन्छ, यो देशको राजतन्त्र राजनीति तपाईँहरूको हातमा हुन्छ, यो देशको सरकार तपाईँहरूको हातमा हुन्छ। त्यो चाहिँ तपाईँहरू ढुक्क पर्नुहोस्।
धन्यवाद।
धन्यवाद।